उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षमा राजस्व वृद्धिको लक्ष्य पूरा हुने बताएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले भने, राजस्वको अनुगमन गर्दा चालु आर्थिक वर्षको तुलनामा 41% सम्म राजस्व वृद्धि हुन्छ भन्ने अनुमान गरेर बजेट निर्माण गरेको विगतको अनुभव छ। चालु आर्थिक वर्षको सन्दर्भमा 31% राजस्व वृद्धि हुने विश्वासका साथ प्रस्तुत गरिएको हो। विगतको पृष्ठभूमि र अनुभवका आधारमा आगामी आर्थिक वर्षको बजेटमा राजस्वको सम्बन्धमा प्रस्ताव गर्दा चालु आर्थिक वर्षको संशोधित अनुमानको तुलनामा 17% मात्रै राजस्व वृद्धिको लक्ष्य राखिएको छ।
सभामुख महोदय, प्रश्नकर्ता स्पष्टीकरण सोध्नुहुने मान्यज्यूलाई म धन्यवाद भन्न चाहन्छु। मैले अघि यो 3 करोडको बजेट सीमाको सम्बन्धमा मैले राम्रैसँग चर्चा गरेँ भन्ने लागेको थियो, मैले प्रश्न पार्न सकेँ भन्ने लागेको थियो, प्रश्न पार्न बाँकी रहेछ भन्ने मलाई महसुस भयो। म एकचोटि आफ्नो अभिव्यक्तिलाई फेरि विस्तारपूर्वक दोहोऱ्याउन चाहन्छु। सभामुख महोदय, हामीले यो चाहिँ 3 करोडको सीमामा रहने सङ्घीय सरकारको योजना 3 करोडको सीमामा रहने कुरामा त्यो चाहिँ हामीले निर्णय गरेकै हो र त्यसका निम्ति आवश्यक गृह कार्य, आवश्यक तयारी पनि गरेकै हो। मैले अघि पनि चर्चा गरेँ, यस प्रकारका खास गरिकन चालु वर्षमा दायित्व सिर्जना भएका योजना, चालु वर्षमा दायित्व सिर्जना भएको छ तर त्यो दायित्व 3 करोडभन्दा कम छ। 3 करोडभन्दा कम छ भनेदेखि त त्यो दायित्व त तिर्नु पर्यो, दायित्व भुक्तानी त गर्नु पर्यो नि, दायित्व भुक्तानी गर्नु पर्यो। तर दायित्व 3 करोडभन्दा कम छ भने त्यस्तो अवस्थामा दायित्व भुक्तानी गर्ने प्रयोजनको लागि 3 करोडभन्दा कम विनियोजन गर्नै पर्ने हो। योजना चालु अवस्थामा छ, आगामी आर्थिक वर्षमा पुरा हुन्छ, तर 3 करोडभन्दा कम विनियोजन, 3 करोडभन्दा कम खर्च गर्दा त्यो चाहिँ आयोजना सम्पन्न हुन्छ। त्यस्तो अवस्थामा पनि 3 करोडभन्दा कम विनियोजन गरिने नै भयो। त्यसै गरी विपद प्राधिकरण, यो चाहिँ खास गरी विपदपछिको पुनर्निर्माण, विपदपछिको पुनर्निर्माणका सन्दर्भमा कतिपय ठाउँमा 3 करोडभन्दा कम खर्च गरेर त्यो पुनर्निर्माण हुने अवस्था छ। त्यसका निम्ति पनि हामीले 3 करोडभन्दा कम खर्च गर्न सक्ने भयौँ। त्यस्तै गरी यो चाहिँ यो खास गरिकन यो चाहिँ सङ्घीय सरकारको एकल क्षेत्राधिकारको विषय छ। सङ्घीय सरकारको एकल क्षेत्राधिकार हो, त्यसमा पालिकाले प्रदेशले काम गर्न पाउँदैन, तर सङ्घले गर्नुपर्ने हो भनेदेखि त्यसमा ती 3 करोडभन्दा कम लाग्छ भनेदेखि त्यसमा पनि सङ्घले गर्ने नै भयो। यसबाहेक अरू विषयहरू हामीले चाहिँ अरू चाहिँ यसबाहेकका अरू प्रकृतिका आयोजनाहरूमा, सङ्घका आयोजनाहरूमा 3 करोडमा हामी कन्फाइन हुन्छ। यसका बावजुद पनि काहीँनिर यो चाहिँ 3 करोडको सीमा काहीँनिर क्लियर भएको रहेछ भने हामी बजेटको चाहिँ जुन मार्गदर्शन हामी तय गर्छौँ, बजेट कार्यान्वयनको मार्गदर्शन जुन तय हुन्छ त्यति बेला हामी चाहिँ सङ्घीय सरकारले कार्यान्वयन गर्ने योजनाहरू 3 करोडका आयोजनाहरूमा कन्फाइन हुने गरिकन हामीले प्रबन्ध गर्छौँ भनेर मैले अघि पनि चर्चा गरिसकेका छु। त्यस कारणले यो सच्चाइलाई आत्मसात गरिदिनका लागि म प्रश्नकर्ता मान्यज्यूलाई पनि हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी अघि मान्यज्यूहरूले चर्चा गर्नुभएको छ कि हामीले वास्तवमा पालिकाहरूसँग जोडिएर 753 पालिकाहरू छन्, तिनीहरूसँग यो चाहिँ तिनीहरूलाई पूर्वाधारसँग जोड्ने, चाहिँ सडक सञ्जालसँग जोड्ने, कालोपत्री सडकसँग जोड्ने यो चाहिँ स्थानीय तहको चाहिँ चाहना पनि छ, आवश्यकता पनि छ। यस विषयमा सरकारको के छ भन्ने सन्दर्भमा हामी अहिले खास गरी सङ्घ, प्रदेश र पालिकाका क्षेत्राधिकारहरूमा हामी स्पष्ट हुन चाहिरहेका छौँ र जुन आयोजना सङ्घले गर्ने हो त्यो सङ्घले गर्छ। अरू आयोजनाहरूमा प्रदेश र पालिकालाई हामी चाहिँ वित्तीय हस्तान्तरणका माध्यमबाट वा चाहिँ सहलगानीका माध्यमबाट हामी ती आयोजनालाई सम्पन्न गर्ने हिसाबले अगाडि बढ्छौँ र स्वाभाविक रूपमा यो आवश्यकता छ कि हामी सबै पालिकाहरूलाई सडक सञ्जालसँग जोडौँ, कालोपत्रसँग जोडौँ। यसप्रति सङ्घीय सरकारको सहयोगी भूमिका रहन्छ भन्ने कुरा म बताउन चाहन्छु। धन्यवाद।
उनले आगामी आर्थिक वर्षको लागि प्रस्तुत गरिएको बजेटमा स्रोतको प्रस्ताव यथार्थपरक र कार्यान्वयन हुने प्रकृतिको हुनुपर्छ भन्नेमा आफू होसियार रहेको बताए। लामो समयदेखि बजेट यथार्थपरक नरहेको, कार्यान्वयन हुन नसकेको र बजेटप्रतिको विश्वसनीयता कमजोर भएको भन्ने आलोचनाहरू सुन्दै आएको पनि बताएका थिए।